एमालेमा समानुपातिक पनि ओलीवादकै कब्जामा। नेकपा एमालेको हिजो बसेको सचिवालय बैठकले आज निर्वाचन आयोगमा बुझाइने समानुपातिक उम्मेद्वारको सूची तय गर्ने सम्पूर्ण अधिकार अध्यक्ष केपी शर्मा ओलीलाई सुम्पिएको छ। 19 सदस्यीय पदाधिकारी मध्ये 17 जनाले अध्यक्षलाई पूर्ण अधिकार दिने प्रस्तावमा समर्थन जनाएपछि सूची छनौट प्रक्रिया औपचारिकतामा सीमित भएको संकेत देखिएको छ। तर बैठकमा अनौपचारिक रूपमा वाचन गरिएका नामहरूले पार्टीभित्र लामो समयदेखि उठ्दै आएको नयाँ अनुहार बनाम पुरानाको पुनरावृत्ति भन्ने बहसलाई झनै कमजोर बनाएको छ। पटक पटक सांसद, मन्त्री वा अन्य संवैधानिक अवसर पाइसकेका नेताकै नाम दोहोरिनुले एमाले भित्र अवसरको न्यायोचित वितरणमाथि गम्भीर प्रश्न उठेको छ। बैठकमा उपाध्यक्ष गोकर्ण विष्ट र उपमहासचिव योगेश भट्टराईले प्रत्यक्ष चुनाव लडेर पराजित भइसकेकालाई पूर्ण समानुपातिक मार्फत सांसद प्रवेश गराउने अभ्यास रोक्न आग्रह गरेका थिए। तर उनीहरूको सुझावलाई अध्यक्षले खासै महत्व नदिएको सहभागी नेताहरू बताउँछन्। पहिले राष्ट्रिय सभा, त्यसपछि समानुपातिक र पछिल्लो निर्वाचनमा प्रत्यक्ष चुनाव समेत हारिसकेकालाई फेरि समानुपातिक सूचीमा समेट्ने तयारीलाई अवसर कब्जाको निरन्तरताको रूपमा हेरिएको छ। कोमल ओली यसका उदाहरणको रूपमा चर्चा गरिँदा कुनै समय पार्टीका लागि प्रचारात्मक अनुहार बनेकी करिश्मा मानन्धर भने सूचीबाट पूर्ण रूपमा बाहिरिएको अवस्था छ। हिजो बैठकमा सुनाइएका नामहरूमा शान्त चौधरी र तेह्रथुमकी विष्णुमाया विक छन्। दुवै यसअघि पनि समानुपातिक सांसद भइसकेका हुन्। यस्तै मोरङका गुरु बराललाई निरन्तर अवसर पाइरहेका नेताका रूपमा चित्रित गरिएको छ। चुनाव कहिल्यै नजितेका बराललाई राष्ट्रिय सभा पार्टी उपाध्यक्ष हुँदै राष्ट्रपतिसम्मको सम्भावनामा अघि सारिनु नेतृत्वको मनपरीको चरम नमुनाका रूपमा आलोचित हुँदै आएको छ। सुभाष नेवाङ जस्ता सर्वस्वीकृत नेता हुँदाहुँदै राष्ट्रपतिका लागि बराललाई अघि सार्ने तयारी पार्टीभित्रै असन्तुष्टिको कारण बनेको थियो। यसैबीच पूर्व वरिष्ठ उपाध्यक्ष तथा अध्यक्षमा प्रतिस्पर्धी ईश्वर पोखरेलको नाम आज बुझाइने समानुपातिक सूचीमा पर्ने सम्भावना न्यून रहेको बताइन्छ। बैठकमा उपाध्यक्ष रघुजी पन्तले पोखरेलसँग छलफल गरेर निर्णय लिन सुझाव दिएका थिए। उनका अनुसार त्यसो गर्दा पार्टी एकताको सन्देश जाने थियो। तर अधिकांश पदाधिकारीले कुनै ठोस बहस नगरी अध्यक्षको प्रस्तावमा मुन्टो हल्लाएर सहमति जनाए। परिणामत उम्मेद्वार छनौटको जिम्मा सामूहिक निर्णयभन्दा बढी एकल नेतृत्वको इच्छामा निर्भर भएको सन्देश एमाले भित्र र बाहिर दुवैतर्फ गएको छ।